च्यानल 4 नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सरोज अर्याल रङ्गकर्मीको तर्फबाट आज म अनि मेरो कथा नामक यस श्रृङ्खलामा म मेरो बाल्यकाल अनि त्यसपछि मेरो युवावस्था, त्यसले मेरो रङ्गकर्म र फिल्म क्षेत्रसम्म आइपुग्न कसरी सहयोग गर्यो भन्ने मेरो अनुभवहरू साट्न गइरहेको छु। म विशालनगर चण्डोल वडा नम्बर 4 मा जन्मेको हो अनि मैले त्यहीँको दीप शिशु निकेतन भन्ने त्यति बेलाको बोर्डिङ स्कुल थियो, त्यहाँ मैले कक्षा 4 सम्म अध्ययन गरेँ। त्यसपछि कक्षा 5 देखि म 6, 7, 8 सम्म, 7सम्म मैले भानुभक्त मेमोरियल पानीपोखरीमा अध्ययन गरेँ। अनि त्यसपछि 7 पछि म सिमरा गएँ, मेरो बुबाको जागिरीको सिलसिलामा म सिमरा गएँ। अनि सिमरामा मैले एक वर्ष पढ्न पाइनँ। अनि त्यसपछि वीरगन्जमा मैले त्रिजुद्ध माध्यमिक विद्यालय त्रिजुद्धबाट मैले 8, 9, 10 त्यहाँ पढेँ अनि एसएलसी सकाएँ। मेरो यो बाल्य रङ्गकर्ममा आउनलाई चाहिँ दीप शिशु निकेतन जुन स्कुलमा मैले 4 कक्षासम्म पढेँ त्यसको एकदम ठुलो भूमिका छ। त्यो म आफूलाई कक्षा 4सम्म मात्रै पढेको भन्न रुचाउँछु, किनभने मैले कक्षा 4सम्म जति कुराहरू सिकेँ त्यो रङ्गकर्ममा लाग्नको लागि निकै ठुलो कुराहरू थियो। रङ्गकर्ममा प्रेरित गर्ने कुराहरू चाहिँ मैले त्यही 4 कक्षाको अवधिमा सिकेँ जस्तो लाग्छ मलाई। मेरो घर परिवारमा कोही पनि यो क्षेत्रमा लाग्नुभएको मानिस कोही पनि हुनुहुन्न। अनि त्यो स्कुलमा 4 कक्षामा पढ्दाखेरिमा चाहिँ हामीलाई विभिन्न त्यो एक्स्ट्रा एक्टिभिटिजहरू गर्नुपर्छ। अब त्यति बेला त प्यारेन्ट्स डे भन्थ्यौँ हामीले, प्यारेन्ट्स डेमा चाहिँ नाच्नुपर्ने, गाउनुपर्ने, अनि त्यसपछि अभिनय गर्नुपर्ने, सानसानो सानसानो स्किटहरू बनाएर ड्रामा हामीले देखाउनु पर्थ्यो। अनि मलाई चाहिँ त्यस्ता कुराहरूमा चाहिँ एकदमै सोख लाग्थ्यो ड्रामामा चाहिँ, तर त्यो प्रपर ड्रामा हुँदैन थियो, त्यो चाहिँ अलिकति कमेडी टाइपको ड्रामाहरू हुन्थ्यो, विभिन्न जोक्सहरू मिलाएर बनाएको एक खालको सानो 10 मिनटको प्याकेज जस्तो हुन्थ्यो। अनि त्यसपछि त्यही ताका त्यो 4 कक्षा पढुन्जेलसम्ममा नै म एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ एकदम बढी मेरो रुचि थियो। अनि 5, 6, 7 जब मैले भानुभक्तमा पढ्न थालेँ, अनि त्यति बेलामा कक्षा 4मा पढ्दा हामी 5-6 जना मात्र थियौँ। अब भानुभक्त मेमोरियलमा गइसकेपछि त यति ठुलो मास है, मेरो सेक्सन ई थियो, नयाँ भर्नाहरूको ई थियो। अनि त्यहाँ त त्यो सानो पोखरीबाट आएको माछा ठुलोमा जाँदाखेरि त कहाँ हराएको कहाँ हराएको जस्तो भयो। तर पनि हामीले चाहिँ त्यहाँ केही साथीहरू ले चाहिँ हामी यो रेडियो नेपालमा चाहिँ बाल कार्यक्रममा हामी भाग लिन जान्थ्यौँ, कविताहरू लेखेर त्यहाँ सुनाउन जान्थ्यौँ। धेरै बेर कुर्नु पर्थ्यो, त्यसको रमाइलो अर्कै छ। सुजन केसी जो अहिले यहाँ हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्थ्यो, ऊ, म लगायत अरू केही साथीहरू चाहिँ हामी त्यहाँ जान्थ्यौँ। त्यसपछि बाल मन्दिरमा त्यति बेलामा सङ्गीतको त्यहाँ तालिम हुन्थ्यो फ्रीमा। अनि हामी भानुभक्तको क्लास छुटेर म र सुजन चाहिँ हामी बाल मन्दिरमा जान्थ्यौँ। बाल मन्दिरमा जान्थ्यौँ। मलाई सङ्गीतको पनि सोख रुचि थियो, किनभने म जुन घरमा हुर्केँ त्यो घरमा भजन कीर्तनहरू व्यापक हुन्थ्यो। अनि मैले भजन कीर्तनहरू एकदम सुनेको। अनि मेरो ड्याडी पनि सङ्गीतमा चाहिँ रुचि राख्नुहुन्थ्यो, उहाँ गाउने चाहिँ होइन तर सुन्नमा चाहिँ सोखिन हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि कता कता त्यो सङ्गीत पनि मलाई मनपर्ने विषय एकदमै हो। अनि हामीले त्यति बेलामा त्यति बेला हामीलाई सातु हुन्थ्यो, दुध हुन्थ्यो, अनि हामी घरबाट चिनी लिएर जान्थ्यौँ। अनि चिनी सातु दुध हामी खान्थ्यौँ त्यहाँ। अनि सुजनजीले चाहिँ गिटार सिक्न थाल्नुभयो, अनि मैले चाहिँ हार्मोनियम सिक्न थालेँ। गिटारमा मेरो यो औँलाहरू दुख्न थाल्यो, सिक्न मैले सकिनँ। अनि हार्मोनियम सिक्छु भनेको त्यो पनि सकिनँ। अनि त्यो हुँदै गयो। यता हामी रेडियो नेपालमा कविताहरू कहिले पास हुन्थ्यो कहिले फेल हुन्थ्यो, त्यस्तो खालको नियम थियो। अनि त्यही बेलामा रेउकाई भन्ने एउटा संस्था भनौँ अथवा त्यो कि रेउकाईको चलन थियो। धेरैजना मान्छेहरू त्यहाँ सामाजिक सेवाको रूपमा त्यहाँ लाग्नु भएको थियो। अनि रेउकाईमा म पनि आबद्ध थिएँ। मेरो अङ्कलहरू र अङ्कलको साथीहरू पनि त्यहाँ चाहिँ भोलिन्टियरली काम गर्नुहुन्थ्यो। शनिबार हो कि आइतबारतिर यस्तै भेट हुन्थ्यो। अनि त्यति बेला पनि ओपन माइक अथवा भनौँ अथवा ओपन स्पेस भनेर त्यहाँ जे पनि हामी गर्न पाउँथ्यौँ एउटा समय एउटा दिनमा चाहिँ।
अनि त्यति बेलामा चाहिँ मैले चाहिँ सिकेका कुराहरू त्यहाँ देखाउँथेँ। अनि रेउकाईले आयोजना गर्ने कार्यक्रमहरूमा म त्यही सानसानो अघि जुन मैले कक्षा 4मा पढ्दाखेरिको सिकेको अभिनयको कुराहरू चाहिँ आफैले चाहिँ त्यति बेला निर्देशन गर्थेँ, आफैले अभिनय गर्थेँ, अनि अरू साथीहरूलाई सिकाउँथेँ यसरी यसरी गर्नुपर्छ भनेर। त्यहाँबाट सुरु भयो। अनि वीरगन्ज गइसकेपछि जब मैले वीरगन्जमा 7सम्म पढ्दै नपढिकन एकैचोटि 8मा पढेँ। अनि त्रिजुद्धमा नाटक भएकै रहेनछ त्यतिन्जेलसम्ममा। अनि लायन्स हो कि लियो क्लबले आयोजना गरेको थियो यस्तै कम्पिटिसन। अनि हामीले चाहिँ नाटक लिएर जाने भने मैले अनि सरलाई नि, हामीले त गरेकै छैन नाटक अहिलेसम्म भन्नुभयो। अनि म सिकाउँछु सर, हामी गर्ने भनेर हामीले नाटक लिएर तयार पाऱ्यौँ। मेरो निर्देशनमा नाटक तयार भयो र त्यो नाटकले पुरस्कार पनि जित्यो, प्रथम पुरस्कार। र यत्रो ठुलो त्यति बेला सिल्डको चलन थियो, त्यो ठुलो सिल्ड पनि लिएर आयो। अनि म एसएलसी त्यहाँ दिएर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्यो हुटुटी छँदै थियो। त्यो सँगसँगै अर्को एउटा कुरा छ, त्यो रेडियो नेपालमा नाटक आउँथ्यो। अनि हजुरआमासँग हुर्केको म, अनि हजुरआमाले चाहिँ श्यामदास वैष्णव, हाम्रो वरिष्ठ साहित्यकार श्यामदास वैष्णव चाहिँ हाम्रो हजुरआमाको भाइ पर्नुहुन्छ। अनि श्यामदास मामाकोमा भेट्न लैजान्छु भनेर उहाँले मलाई लिएर जाँदै हुनुहुन्थ्यो। अनि श्यामदास मामाकोमा भेटेर हामी रेडियो नेपालतिर लाग्न भनेर आँटेका थियौँ। अनि त्यति बेलामा 46 सालको आन्दोलन सुरु भइराखेको थियो। अनि त्यो अहिले जहाँ सर्वनामको कालिका स्थानको त्यो बाँसको झ्याङ छ, त्यहाँबाट हामी फर्किएर फेरि यता ज्ञानेश्वरको बाटो आउनु पर्यो रेडियो नेपालसम्म। त्यो रेडियो नाटकमा चाहिँ म सहभागी हुन पाइनँ, मैले त्यहाँ कुनै पनि अवसर म त्यहाँ जानै पाइनँ भनौँ न। तर हजुरआमाले निकै कोसिस गर्नुभएको मलाई त्यहाँसम्म पुर्याउनको लागि। अब एकैचोटि अब एसएलसी पछिको कुरा गर्दाखेरि चाहिँ एसएलसी पछि म आएँ। अनि के भनौँ, यो चाहिँ भाग्यकै कुरा हो। पत्रिका प्राय अब त्यो बेलामा त्यसो हेर्ने चलन, पत्रिका पढ्नुपर्छ अहिले जस्तो त्यो पत्रिका पढ्ने हाम्रो घरमा चाहिँ चलन थिएन। तर के भएर हो त्यो दिन चाहिँ गोर्खापत्र आएको थियो। गोर्खापत्रमा 52 सालतिरको कुरा होला। गोर्खापत्रमा चाहिँ नाटक, अभिनय, सङ्गीत, वाद्यवादन र सांस्कृतिक संस्थानमा चाहिँ प्रशिक्षणको कार्यक्रम छ, एक वर्षको लागि तालिम छ भनेर त्यो ठ्याक्कै आँखा पुग्यो त्यसमा। अनि मैले त लौ न यो त लिनैपर्छ भनेर अनि फर्म भरेँ। अनि 1 रुपियाँको टिकट टाँसेर फर्म भरेर दिएँ। अनि त्यसपछि अब के हुन्छ के हुन्छ रिजल्ट थाहा छैन। अनि अगाडि अब अभिनय गर्ने बेलामा मैले सम्झना दुई तिनजनाको नाम चाहिँ मलाई सम्झना छ। एउटा सुनिल सर हुनुहुन्थ्यो, एउटा भुवनचन्द दिदी हुनुहुन्थ्यो, वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो होइन। अनि तिनजना हुनुहुन्थ्यो। एउटा सिचुएसन दिनुभयो उहाँहरूले, मैले त्यो सिचुएसनमा गरिदिएँ। तर रिजल्ट के हुन्छ थाहा छैन, हुटुटी। अनि वीरेन्द्र सरलाई भेटेको छ, भेटेको छ, भेटेको छ। अनि त्यो सँगसँगै अब मलाई त जसरी पनि त्यो नाटक सिक्नु छ भन्ने थियो क्या। अनि अब अनि हरिहर सरलाई चिन्नुभएको कोही छ कि, सुनिल सरलाई चिन्नुभएको छ कि, उसलाई चिन्नुभएको छ कि भन्ने खालको एउटा त्यो लालसा भनौँ न, अब त्यो गर्न नआउने चिज हो, आफ्नो जे छ क्वालिटी त्यसैले नै आउनुपर्ने थियो। तर पनि त्यो मलाई जसरी पनि त्यहाँ नाम निकाल्नु थियो। तर मेरो नाम निक्लियो र पहिलो नम्बरमै नाम निक्लियो मेरो। अनि एक वर्षको मैले तालिम लिएँ त्यहाँ। म लगायत मेरा अरू साथीहरू हामी 10 जनाका थियौँ। हामी त्यति बेला चाहिँ 5 जनालाई चाहिँ 300 रुपियाँको दरले सांस्कृतिक संस्थानले भत्ता पनि दिन्थ्यो हामीलाई। अनि 300 रुपियाँ पनि पाउँथ्यौँ, अभिनय पनि सिक्न पाउँथ्यौँ। सुनिल पोखरेल सरले हामीलाई अभिनय सिकाउनुहुन्थ्यो, हरिहर सरले सिकाउनुहुन्थ्यो। अनि बिचबिचमा प्रभाकर सर आउनुहुन्थ्यो। अनि सिद्धिने सिद्धिने तिर बेलामा लगभग 4 महिना, 4-5 महिना, 4 महिना जस्तो अवधिमा चाहिँ अनुप सर आउनुभयो, अनुप बराल सर। अनि उहाँहरूले हामीलाई नाटक सिकाउनु भयो। हामी चाहिँ सांस्कृतिक संस्थानको पहिलो ब्याच म त्यहाँबाट नाट्य यात्रा सुरु भयो। अनि त्यसको हाम्रो क्लास प्रोडक्सन हामीले अन्तिम इयरमा एउटा देखाउनु पर्ने हुन्थ्यो। तर बिचबिचमा चाहिँ हामीले मैले फाइट गर्दै 2-3 वटा नाटक सोहरू गरेँ। त्यहाँ त्यो हलमा हलको सुविधा थियो, हामीलाई नाटक सिक्न आएको मान्छे हामीले नाटक गर्नुपर्छ, 3-3 महिनामा गर्नुपर्छ भनेर मैले अरू साथीहरूलाई रिक्वेस्ट गरेर हामीले गऱ्यौँ। अनि लास्टमा श्रद्धालु विषय भन्ने नाटक चाहिँ क्लास प्रोडक्सनको रूपमा हामीले गऱ्यौँ। त्यसमा मलाई चाहिँ निर्देशनपट्टि रुचि भएको हुनाले निर्देशन कसले गर्ने भन्दा मेरै हात मैले नै उठाएँ। अनि सुनिल सर, अनुप सरको सहयोगमा मैले त्यो श्रद्धालु विषय भन्ने नाटक निर्देशन गरेँ। तर त्यति बेला मलाई अभिनयमा को भूत चढेको थियो, अभिनय सिकेको थिएँ, अब अहिले पाएको भए अझ कस्तो सिक्थ्यो भन्ने हुन्छ है। अनि त्यसपछि मलाई अनुप सुवेदी दाईले चाहिँ त्यो नाटक हेर्नुभएको रहेछ। अनि यतापट्टि बिएस राणा सरको बसन्ती भन्ने नाटक सुरु हुँदै थियो। अनि त्यस बेलामा कास्ट गर्नुभयो अनुप सुवेदी सर, कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो दाई, अनि अनुप सुवेदी दाई, अनि उहाँले चाहिँ मलाई कास्टिङ गर्नुभयो। अनि मैले बिएस राणासँग पनि त्यो बसन्ती नाटकमा काम गरेँ। अनि त्यति बेला सुवर्ण थापा अनि आशा मगराती उहाँहरूले चाहिँ होटल बज्रमा जोइन गर्नुभएको थियो। होटल बज्रमा एभ्री इयर हरेक वर्ष एक एकवटा नाटक हुन्छ। पोहोर सालसम्म भएको थियो, यसपालि के हुन्छ थाहा छैन। अनि त्यति बेलामा मलाई पनि जान रहर लाग्यो त्यहाँ गएर सिक्ने, नाटक गर्ने भनेर, किनभने त्यति बेलामा नाटक एकदमै कम हुन्थ्यो। अनि होटल बज्रमा गएर म अनि त्यही ताका नै हो रेडियो सगरमाथामा जोइन भइयो। रेडियो सगरमाथा भर्खर खुलेको थियो, खुलेको मलाई लाग्छ म अमर गुरुङ सरको त्यो अमर साँझ सकिसकेपछि हामी रेडियो सगरमाथा जोइन भएको हो। सहदेवजी भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ र म जोइन भयौँ। हामी त्यहाँ रेडियो सगरमाथामा गएर भन्यौँ। अनि हामी गएको के हुन्छ कस्तो हुन्छ बुझ्नको लागि मात्रै थियो। अनि रघु मैनाली सरले ल नाटक गर्नुहोस् तपाईँहरू त नाटकको मान्छे, नाटक गर्नुपर्छ रेडियोमा भन्नुभयो। अनि हुन्छ नि त सर, हुन्छ गर्ने भन्यौँ। अनि के गर्ने त भन्दा लोक नाटक गर्ने, लोककथाहरूलाई चाहिँ नाटक बनाउनु पर्यो भन्नुभयो। हुन्छ सर, तर कसरी बनाउने भन्दा ल तपाईँहरू अब नाटक गर्ने मान्छे अब गर्नु न त, डिजाइन कस्तो गर्नुहुन्छ भन्यौँ। अनि हामीले चाहिँ गीताङ्गे शैलीमा र एउटा चाहिँ गीतबाट चाहिँ न्यारेसन बन्ने, अनि त्यसपछि कथा वाचन शैलीमा, दुईवटा वाचन शैलीमा चाहिँ हामीले त्यो नाटक एक वर्षसम्म कथाको थुङ्ग्री भनेर रेडियो सगरमाथामा काम गऱ्यौँ एज अ भोलिन्टियर। त्यसपछि म र सहदेवजीलाई अनि रेडियो सगरमाथाले तपाईँहरू चिल्ड्रेन प्रोग्राम हेर्नुहोस् भनेर चिल्ड्रेन प्रोग्राम हेर्न दिनुभयो, जसको नाम थियो लुकामारी। यतापट्टि हामीले नाटक गरिरहेका थियौँ, यतापट्टि नाटकहरू चाहिँ चलिरहेको थियो। राष्ट्रिय नाटक महोत्सव हुन्थ्यो, राष्ट्रिय नाटक महोत्सवमा हामी भाग लिन्थ्यौँ अनि अरू अरू नाटक गर्थ्यौँ। त्यही ताका जब राष्ट्रिय नाचघरबाट निक्ल्यौँ, सुनिल सरले सुझाव दिनुभयो तिमीहरू सबैजना विधाका मान्छेहरू चाहिँ एउटा समूह बनाएर चाहिँ काम गर भन्नुभयो। अनि हामीले त्यति बेला आख्यान कला समूह भनेर त्यो कला समूहबाट नाटक पनि गऱ्यौँ एक दुईवटा। अनि त्यो सँगसँगै सडक नाटकहरू पनि गऱ्यौँ। सडक नाटक गर्दाखेरि चाहिँ पैसा आउँथ्यो त्यति बेलामा, अरू त खास केही पनि थिएन। तर त्यो हामीलाई आफ्नो लागि चाहिँ एक्सर्साइज खुब हुन्थ्यो, त्यो नाटकको लागि चाहिँ एक्सर्साइज खुब हुन्थ्यो। सडकको त्यो क्राउडमा आफ्नो अभिनय तिखार्ने चाहिँ मौका खुब पाइन्थ्यो। अनि रेडियो सगरमाथामा निरन्तर यता रेडियो सगरमाथामा बाल कार्यक्रम पनि गरिरहेछौँ, यता नाटक आख्यानबाट पनि गरिरहेको छ, यता होटल बजारमा एभ्री इयर नाटक हुन्थ्यो त्यो पनि गरिरहेको थियौँ। अनि होटल बज्रमा म जाँदाखेरिमा 6:45मा, 6:30 कि 6:45मा हाम्रो बाल कार्यक्रम सकिन्थ्यो। म बखुन्डोलबाट स्वयम्भू भगवान पाउसम्म पुग्नलाई धेरै समय लाग्थ्यो। अनि 7:30 बजेतिर पुगेको थिएँ। 7:30 बजे पुगिसकेपछि म रातिको 1 बजेसम्म त्यहाँको डिरेक्टर जो सबिना लेहमान हुनुहुन्छ उहाँलाई कुर्नको लागि म त्यो लेदरको कुर्सी छ त्यसमा 1 बजेसम्म म कुरेर बसेँ। 7:30 बजीतिर पुगेको थिएँ होला। अनि त्यो उहाँहरूको रिहर्सल सकेपछि म गएर म यस्तो यस्तो मान्छे हो, त्यति बेला त एकदम घमण्ड नि, भर्खर सिकेको तात तातो, म त राष्ट्रिय नाचघरबाट सिकेको मान्छे, सुनिल सर मेरो गुरु, अनुप सर मेरो गुरु, हरिहर सर गुरु भन्ने एउटा दम्ब, एउटा इगो, के भन्नु त्यसलाई इगो भनौँ अथवा के भनौँ, त्यो खालको दम्ब थियो। अनि त्यसपछि मैले व्हाइट टाइगर भन्ने ड्रामाबाट चाहिँ होटल बज्रमा मेरो नाट्य यात्रा होटल बज्रको स्टुडियो 7बाट नाटक सुरु भयो। अनि यतापट्टि लोकनाटक गर्दै गरेको भएर, चिल्ड्रेन प्रोग्राम रेडियोमा गर्दै गरेको भएर चाहिँ अनि यसो सोचेँ, बालबालिकाहरूको लागि त नाटक छैन, नाटक गर्ने ठाउँ छैन, ठुला मान्छेहरूको लागि त छ, बालबालिकाहरूको लागि छैन भनेपछि अनि अब ल बालबालिकाहरूको लागि नाटक गर्ने भनेर पम्पकिन थिएटर नाम गरेर हामीले शिवदर्शन हलसँगै, त्यति बेला साइपल एकाडेमी थियो जहाँ ओ लेभल र ए लेभलको पढाइ हुन्थ्यो, त्यहाँ गएर कुरा गर्दै जाँदा त्यो संजोगवश त्यो स्कुलमा पुग्यो, त्यहाँ हुन्छ भन्नुभयो। अनि त्यहाँ हामीले पम्पकिनको हल बनायौँ। अनि साधारण हल थियो, तर त्यसलाई पछि परिष्कृत गर्दै गर्दै अलि राम्रो हल बनायौँ। अनि त्यहाँ हामीले बाल नाटक सुरु गरेको, रेगुलर बाल नाटक गर्न सुरु गरेको त्यहीँबाट हो।
अनि सहदेवजी अमेरिका जानुभएको थियो, अमेरिकाबाट फर्किनुभयो बिचमा, अनि उहाँले प्लेब्याक थिएटरको पहिलो ट्रेनिङ त्यहीँबाट भएको हो। त्यसरी नाट्य यात्रा सुरु भयो। अनि बिचमा म त्यही सिलसिलामा म केही विदेश भ्रमणहरू पनि गरेँ, जस्तो रेडियो सगरमाथाले मलाई अब यो युवाहरू सम्बन्धी प्रोग्राम कस्तो बनाउनु पर्छ भनेर चाहिँ डचवेले रेडियोमा ट्रेनिङको लागि रेडियो सगरमाथाले पठायो। त्यसपछि म फेरि क्यानाडा गएँ। क्यानाडामा फेस्टिभल थियो, चिल्ड्रेन थिएटर फेस्टिभल। त्यो फेस्टिभलमा वर्ल्ड कङ्ग्रेस थियो, त्यसमा मेरो पेपर प्रेजेन्टेसन भयो। अनि त्यसपछि म जापान गएँ। जापानमा इन्टरनेसनल चिल्ड्रेन थिएटर फेस्टिभल थियो, त्यहाँ चाहिँ अब्जर्भरको रूपमा गएँ, त्यहाँ चाहिँ भिजिटर अब्जर्भरको रूपमा गएँ। अनि त्यसपछि जर्मनीमा चाहिँ वर्कसप लिडरको रूपमा 2006मा चाहिँ म जर्मनीमा वर्कसप लिडरको रूपमा चाहिँ त्यो थिएटर कम्पनीको नाम मैले ठ्याक्कै बिर्सेँ। त्यहाँ गएर चाहिँ मैले आफ्ना सिकेका कुराहरू सिकाएँ। त्यतिन्जेलसम्ममा सडक नाटकहरू भइराखेका थियो, स्टेज नाटकहरू भइराखेका थिए। अनि त्यो सँगसँगै अनि मैले नुहो नाटकको लागि अप्लाई गरेको थिएँ अमेरिकामा, किनभने मलाई चाहिँ लोक नाटकप्रति चाहिँ एकदम रुचि थियो। अनि पढ्दै जाँदै खासमा त्यो लोक नाटक होइन, क्लासिक हो हुनलाई चाहिँ, त परम्परागत नाटक हो त्यो। अनि त्यहाँ मैले एप्लाई गरेको, मैले स्कलरसिप पाएँ अनि म गएँ, म अमेरिका गएँ। जर्मनीबाट म अमेरिका गएँ। अनि अमेरिकामा मैले ब्लुम्सबर्ग थिएटर छ, त्यहाँ मैले त्यो नो नाटक सिकेँ। त्यसपछि अनि मलाई त्यहीँ भेला हुँदाखेरि लिङ्कन सेन्टरमा पनि छ, त्यहाँ पनि जानु न तपाईँ भनेर साथीभाइहरूले भन्नुभयो। अनि लिङ्कन सेन्टर, न्युयोर्कको लिङ्कन सेन्टरमा अप्लाई गरेँ। अनि अब आशीर्वाद, सबैको आशीर्वादले त्यहाँ पनि नाम निक्लियो। अनि त्यहाँ रेगुलर काम गर्न थालेँ। अनि अब भाषाको समस्या थियो, हामी अब एसियन मुलुकबाट आएको, अङ्ग्रेजी पनि मेरो चाहिँ त राम्रो थिएन। अनि अब त्यहाँ कतिपय कुराहरू त कम्युनिकेट गर्न चाहिँ सकिने, तर जुन नाटकलाई चाहिने कुराहरू म एकदमै कमजोर थिएँ त्यो पाटोमा चाहिँ। तर टेक्निकल पाटोहरूमा, अरू पाटोहरूमा चाहिँ सिक्ने, नाटकको एज अ डिरेक्टरको रूपमा सिक्ने कुराहरूमा चाहिँ मैले खुब सिकेँ, त्यहाँ पढेँ। त्यो चाहिँ कुनै एकाडेमिकल कोर्स होइन कि त्यो चाहिँ प्रोडक्सन वाइज कोर्स पनि हो र उहाँहरूको तालिम हुन्छ, 1 महिनाको, 1.5 महिनाको, 3 महिनाको। त्यो तालिमहरूमा चाहिँ मैले भाग लिएँ। जस्तो राइटर र डिरेक्टर बिचको सम्बन्ध कस्तो हुनसक्छ भन्ने खालका टपिकहरूमा 1 महिना 1.5 महिनाको वर्कसपहरू हुन्थ्यो, तालिम हुन्थ्यो, त्यसमा लिएँ। डिरेक्टरले के के कुराहरूमा ध्यान दिनुपर्छ, यो डिरेक्टोरियल पाटोहरूमा चाहिँ मैले लिङ्कन सेन्टरमा धेरै कुराहरू सिकेँ, त्यहाँबाट सिकेँ। अनि त्यो सँगसँगै बिचमा फ्रस्ट्रेसन पनि सुरु हुन थाल्यो। फ्रस्ट्रेसन अब काम गरिरहेको छ, यहाँ राम्रो भइरहेको थियो, पम्किन पनि राम्रो ठाउँमा पुगिरहेको थियो। अनि अब रेडियो सगरमाथामा पनि लुकामारी एकदमै त्यति बेलामा हिट प्रोग्राममध्ये लुकामारी बाल कार्यक्रम एकदमै हिटमा थियो, पम्किन पनि हिटमा थियो, म आफ्नोमा पनि ऊर्जा थियो। म त सेलाएँ कि भन्ने खालको, मैले गर्न खोजेको कामहरू गर्न पाइनँ कि भन्ने एकदम औडा भइरहेको थियो। अनि त्यसपछि चाहिँ अनि अब होइन, अब नेपाल जानुपर्छ भन्ने भयो। बिचमा मेरो आदत पनि बिग्रियो, अनि म पिउन बढी थालेँ, अनि राति निन्द्रा लाग्दैन थियो। अब एक्सक्युज माग्नुहुन्न भन्छन्, तर त्यो आदतमा परिणत भयो र मैले अत्यधिक मात्रामा पिउन थालेँ। अनिखेर अब आफूलाई थाहा छ यो बानी नराम्रो हो, छुटाउन निकै कोसिस गरेँ, सकिनँ। अनि सक्दै नसकेपछि मैले नेपाल आउन 3 वर्ष ट्राई गरेको। अमेरिकाबाट नेपाल आउनलाई 3 वर्ष चाहिँ, 3 वर्षको मेरो त्यो विलिङनेसपछि म चौथो वर्षमा चाहिँ म 2014 को जुलाईमा चाहिँ अनि म नेपाल आइपुगेको हो। अनि त्यति बेलामा आएँ, तर नाटक सिक्ने, नाटक मैले स्टेजमा, अन स्टेजमा काम गर्न नपाए पनि ब्याक स्टेजमा बसेर प्रोडक्सनको कुराहरूदेखि लिएर डिरेक्टोरियल निर्देशकले गर्नुपर्ने कामहरू, थुप्रै अध्ययनहरू चाहिँ व्यापक मात्रामा भयो। त्यो अध्ययनहरू मैले अहिले यहाँ पोख्नै पाएको छैन, एकदमै पाएको छैन। सेयर गर्नको पर्सनली सेयर हुन्छ, काहीँ काहीँ वर्कसपहरू भयो भने सेयर हुन्छ, तर त्यो खालको कामहरू मैले गर्न पाइरहेको छैन, किन मैले यहाँ आएर निर्देशन गर्न पाएको छैन। तर जतिजनासँग भेटघाट हुन्छ त्यसमा चाहिँ मेरो सेयरिङ चाहिँ मैले जानेको जति कुराहरू सेयर गर्छु। अनि यहाँ आइसकेपछि अनि मलाई थाहा थिएन, अब सबै हेर्छु, अब मेरा समकालीन साथीहरू ले सबैले आफ्नो थिएटर कम्पनी सञ्चालन गरिसक्नु भएको थियो, गुरुकुल बन्द भइसकेको थियो। अनि अब के गर्ने त भन्ने कि रेडियो जोइन गर्नुपर्ने अवस्था हुन्थ्यो कि म थिएटर गर्नुपर्ने अवस्था हुन्थ्यो। म थिएटरमा बढी इन्ट्रेस्ट रेडियोभन्दा पनि होइन। अनि किनभने मैले रेडियोमा एउटा पनि समाचार लेखिनँ। मैले रेडियोमा करिबन 8 वर्ष जति काम गरेँ होला, तर एउटा पनि समाचार लेखिनँ मैले। मैले त्यहाँबाट PSA गरेँ, जिङ्गल्सहरू बनाएँ मैले, अनि अरू कार्यक्रमहरू उत्पादन गरेँ, तर मैले समाचार लेखिनँ, किनभने म पत्रकार होइन, म रङ्गकर्मी हो। मसँग चाहिँ त्यो सृजनात्मक कुराहरू चाहिँ मैले जानेको जति सेयर गर्न सक्छु, जति गर्न सक्छु, त्यो चाहिँ मैले रेडियोमा काम गरेँ। अनि यहाँ आइसकेपछि मेरो यो पनि पत्रिकाको बडा संजोग छ। मेरो भाइले पत्रिकामा सानो नोटिस जस्तो, न्युज जस्तो देख्नुभएछ कि विमल सुवेदीले चाहिँ थिएटर भिलेजमा सान्दाजुको महाभारत के गर्दै हुनुहुन्छ, अभि सुवेदीले लेख्नुभएको भनेर। अनि अभि सुवेदी सरसँग चाहिँ अब पहिले चिना जाने थियो, किनभने ITI Nepal ब्रान्चमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म कोषाध्यक्ष थिएँ, सुनिल सर सचिव हुनुहुन्थ्यो, यो खालको फर्मेट थियो। अनिखेर अभि सरसँग चाहिँ राम्रो चिना जाने थियो। अनि त्यसपछि त्यो त गर्नै पर्छ नाटक भनेर अनि मैले विमलजीलाई फेसबुकमा एड गरेर उहाँलाई म्यासेज पठाएर अनि विमलजीले ल भोलि आउनु नि त भन्नुभयो। मैले चिनेको छैन विमल सुवेदी को हो भनेर, विमल सुवेदीले मलाई चिन्नु भएको छैन, हाम्रो चिनापरिचय छैन। अनि गएँ थिएटर भिलेज गएँ, अनि म सरोज अर्याल यस्तो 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 भने उहाँ चाहिँ पाइन्छ, उहाँ पनि राष्ट्रिय नाचघरकै ब्याज हुनुहुँदो रहेछ, तर अलिक पछिल्लोतिर कतिौँ ब्याज हो, मैले ठ्याक्कै ब्याज त बिर्सेँ, तर उहाँले चाहिँ राष्ट्रिय नाट्य विद्यालयबाट चाहिँ पढेर आउनुभएको उहाँ। अनि 3 वर्षको उहाँले त्यो कोर्स लिएर आउनुभएको। अनि विमलजीले सान्दाजुको महाभारत गर्नलाई म गर्छु भने उहाँले हुन्छ भन्नुभयो। अनि अब सान्दाजुको महाभारत पछि चाहिँ थिएटर भिलेजसँग म एज अ फ्रिल्यान्स एक्टर मैले चाहिँ सान्दाजुको महाभारत, मकैको अर्को खेती, मालिनी, अनि त्यसपछि ह्यामलेट, 4वटा जति नाटक मैले त्यहाँ गरेँ। त्यसपछि माधवी गरेँ, त्यसपछि लाइन गरेँ, अनि गोल्डन बोय गरेँ, 7-8वटा नाटक गरेँ। अनि यही सिलसिलामा मण्डला थिएटर घरमा जाने क्रम, त्यहाँ मलाई एकजना साथीले बोलाउनु भएको थियो, म गएँ। अनि जाँदाखेरिमा त्यहाँ एउटा फिल्मको पत्रकार सम्मेलन जस्तो के भइरहेको रहेछ, मलाई थाहा थिएन केही पनि। अनि आउनुभयो मेरो सबै साथीहरू, पुरानो साथीहरू जस्तो कमल अनि भोला, उहाँहरू हुनुहुन्थ्यो सबै, राजनहरू सबै तिनीहरू थियो। अनि म त के को भिड हो यो भने जस्तो लाग्यो, यहाँ फिल्मको यस्तो यस्तो भइरहेछ भने म त्यति बेला कुराकानी गरेर बसिरहेको थिएँ। अनि मणिरामजी बाहिर आउनुभयो, मलाई हेर्नुभयो, हाँसातलाई कुराकानी गरेँ। अनि सरोज के छ भनेर उहाँले यस्तै कुराकानी गर्नुभयो। ल म एकजना डिरेक्टरलाई चिनाइदिन्छु आउनु भन्नुभयो। म गएँ। अनि उहाँले घामपानी फिल्म गर्दै हुनुहुन्छ, ल है सरोज तपाईँलाई कास्ट हुनसक्छ भनेर मणिराम पोखरेलले भन्नुभयो। अनि उहाँले के भन्नुभएको थियो भने मेरो फोन आयो भने मात्रै गर्नु, नत्र भने फोन नगर्नु, मैले फोन गरेँ भने मात्रै पक्का हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यो खालको हँसी मजाक हाम्रो चल्थ्यो अनि भइरहेको थियो, हुन्थ्यो। अनि मैले अब हुन्छ, मैले त केही सोचेरै गएको थिइनँ। अनि दिपेन्द्र लामाजीलाई ठ्याक्क भेट भयो। अनि दिपेन्द्र लामाजीसित त यो पत्रकारिताको सिलसिलामा मैले पत्रकारिता नगरे पनि रिपोर्टिङ गर्न जान्थेँ, चिल्ड्रेन प्रोग्रामहरूको अरूहरूको रिपोर्ट सबै म त्यहाँ के के गर्ने भनेर लेखेर ल्याउँथेँ। अनि न्युज रुममा लगेर दिन्थेँ रेडियो सगरमाथामा, आफू चाहिँ लेख्दिनँ थिएँ केही पनि न्युज। अनि त्यही बेलामै हाम्रो सबै चिनापर्ची भएको थियो समकालीन साथीहरू नै। अनि यहाँ मैले त चिनिरहेको मान्छे हो नि त, मेरो त ग्याप भएको यस्तो भयो भन्ने भयो, यत्तिकै भयो, फोन आउँछ आउँदैन भन्ने ठेगान थिएन। तर अचानक फोन आयो। अनि मनुजीले के भन्नुभयो भने सरोज ल तिमी कास्ट भयौ, हाम्रो सुटिङ सुरु हुन्छ भनेर यसो यसो कुरा भयो। अनि घामपानीबाट मेरो अर्को यो दोस्रो अध्यायको फिल्म सुरु भयो। त्योभन्दा अगाडि चाहिँ मैले वीर गणेशमान भन्ने फिल्म गरेको थिएँ। त्यसमा चाहिँ अडिसन दिएरै थुप्रै समय लाएर त्यो फिल्म बन्यो, धेरै लामो समय लाग्यो। तर पहिलो फिल्म चाहिँ वीर गणेशमान हो, त्यो चाहिँ 60-61 सालतिर सायद रिलिज भएको हुनुपर्छ। अनि त्यसपछिको पछिल्लो चरणमा आएर मैले फिल्म कुनै पनि गरिनँ, रङ्गकर्म नै गरिरहेँ गरिरहेँ गरिरहेँ।
अनि फेरि अमेरिकाबाट फर्केर आइसकेपछि नाटक नै गरिरहेँ। फिल्मको त्यस्तो कुनै मलाई ऊ पनि अब त्यो रुचि थिएन भनौँ अथवा मैले अवसर पाएको थिइनँ भनौँ, तर मोह चाहिँ थिएन चलचित्रप्रति। अनि घामपानीमा पाएँ, अनि घामपानी गरेँ। घामपानी गरिसकेपछि मिस्टर झोले गरेँ, घामपानीपछि धनपति गरेँ, अनि धनपतिपछि मिस्टर झोले गरेँ, अनि मिस्टर झोलेपछि रुदानी गरेँ, अनि रुदानीपछि मैले अब अहिले गोपी आउँदैछ, पाइली भन्ने फिल्म आउँदैछ, त्यसमा काम गरेँ। अनि अब यो फिल्मको यात्रा पनि सँगसँगै चलिरहेको छ अहिले, अनि यता नाटकको यात्रा पनि सँगसँगै चलिरहेको छ। अनि मैले आफूले चाहिँ निर्देशन नगरे पनि पोखरामा साथीहरू हुनुहुन्छ। मेरो एउटा साथी विभु भूषाल, जो चाहिँ हाम्रो ब्याचको साथी हो, सांस्कृतिक संस्थानको पहिलो ब्याचको साथी, उहाँ पोखरामा बस्नुहुन्छ। उहाँहरूको एउटा ग्रुप छ युथ क्रिएसन थिएटर भन्ने। उहाँहरूले चाहिँ थिएटर हल बनाउन, पहिलो हल बनाउन खोज्ने, बनाउन सुरु गर्नुभएको र छत मात्रै छाउन बाँकी रहेको ग्रुप चाहिँ युथ क्रिएसन ग्रुप हो, युथ क्रिएसन थिएटर हो। तर प्राविधिक कारणले गर्दा छत छाउन पाउनु भएको छैन उहाँहरूले, त्यो अब सम्झौता नै भङ्ग भइसक्यो। त्यस कारणले उहाँहरूको केही त्यो प्राविधिक कारण मिलिरहेको छैन। त्यही साथीहरूलाई नै मैले पहिला वर्कसप दिएको थिएँ। अनि यो चरणमा अस्ति भर्खर यो के भन्छ तिहार सिद्धिए लगत्तै 26 गते गएर मैले नाटक एउटा तयार पारिदिएर आइदिएको छु, पारेको छु। अभिनय सिकाएको छैन मैले, नाटकको प्रोसेस र प्रकृति अनि नाटकका लागि के के कुराहरू आवश्यक पर्छन् भन्ने खालका कुराहरू, त्यसको कन्सेप्ट एन्ड डिजाइन भनौँ अङ्ग्रेजीमा भन्दाखेरि, नेपालीमा ठ्याक्कै त्यसको के शब्दावली छ मलाई भन्न आएन, माफ गर्नुहोला है। त्यो मैले सिकाएर लोकनाटक हो, त्यसको नाम हो घेरो, बालन शैलीमा तयार पारिएको छ। मैले त्यो नाटक डिजाइन पारेर आएको छु। बालनलाई प्रयोग गरिएको छ, बालन शैलीलाई प्रयोग गरिएको छ। त्यो नाटक चाहिँ 21 गतेबाट पोखरा थिएटरमा चाहिँ सुरु हुन्छ। तर युथ क्रिएसन थिएटर ग्रुपले चाहिँ त्यसलाई तयार पार्नुभएको हो। मेरो यसरी चाहिँ यात्राक्रमहरू जारी छ। अब 15 यो सानो समयमा अब कति कति कुराहरू छ, कति बिर्सेँ होला। अहिले चाहिँ छ्यास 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 सम्झना चाहिँ झट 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 आएको कुराहरू चाहिँ यति नै हो। कतिलाई छुट्याएँ होला, कति बढी बोलेँ होला, बढी त बोलेको छैन, बढी चाहिँ बोलेको छैन, तर छुट्याउनु चाहिँ पक्कै छुट्याएको छु है। अनि अब अर्कोचोटिमा म यसरी सेयर गर्दै जानेछु। रङ्गकर्मलाई माया गर्नुहोस्, नाटक चलिरहेको छ भने अब अहिले त धेरै नाटकहरू चलिरहेछन्, काठमाडौँमै धेरै नाटकघरहरू भइसके होइन, 5-6वटा त 5वटा नाटक त अहिले नै लागिरहेको छ क्यारे। अब आफूलाई मनपर्ने कस्तो खालको नाटक मनपर्छ त्यस्तो खालको नाटक चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। अब चाहिँ काठमाडौँमा चाहिँ बिस्तारै त्यो अरू सहरहरूमा पनि बढ्दै जान्छ भन्ने आशा गरेको छु। म यति नै भन्छु, मेरो सानो आफ्नो अनुभव मैले सेयर गरेँ। मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई त्यो प्रतिक्रिया दिनुहोला, अझ मलाई हौसला दिनुहोला। कति बिगारिरहेको छु, कतिपय ठाउँमा गाली गर्नुपर्ने ठाउँहरू होला, कतिपय ठाउँमा सुझाव दिनुपर्ने ठाउँहरू होला, त्यो चाहिँ मलाई दिनुहोला। च्यानल 4 नेपाल टेलिभिजन हेरिदिनु होला, उहाँहरूलाई सुझाव दिनुहोला, उहाँहरूको प्रोग्राम कस्तो लागिरहेको छ, के लागिरहेको छ, कसरी उहाँहरूलाई अझ अगाडि बढ्नको लागि प्रतिस्पर्धाको युग छ, अझ कसरी राम्रो बनाऊ भन्ने हुन्छ, त्यो तपाईँहरूको मार्फतबाट मात्रै हुन्छ, अरूको सुझावले हुनेवालै छैन। किनभने हेर्ने तपाईँहरू हो, तपाईँहरूलाई मन पर्नु पर्यो र तपाईँलाई मन पर्नको लागि तपाईँहरूले भनेको जस्तो खालको प्रोग्रामहरू कस्तो खालको हुन्छ त्यो सुझाव पनि दिनुहोला। यति भन्दै म तपाईँबाट बिदा हुन्छु। हस् त, नमस्कार। एकैछिन नै मैले सबै कुरा गरेँ, तर मेरो परिवारको कुरा चाहिँ मैले गरेकै छैन, जसले चाहिँ मलाई यति सहयोग गर्नुभएको छ कि मसित पैसा हुँदैन थियो, हेर्नुहोस् है, मसित पैसा हुँदैन थियो, म बहिनीहरूसित पैसा माग्थेँ, नानी मलाई 5 रुपियाँ दिएन, किनभने कतिचोटि त झुटो कुरा पनि बोलेको छु। 26 नम्बरको बस चढेर म विशालनगर बस्ने, 26 टङ्गालसम्म हिँडेर गएर अनि 26 नम्बरको बस लाग्थ्यो, 26 नम्बरको बस चाहिँ बखुन्डुलसम्म लाग्थ्यो। अनि त्यति बेलामा हामीले स्टुडेन्ट कार्ड पढे पनि तर कार्ड हुँदैन थियो, हामी स्टुडेन्ट भन्थ्यौँ, कार्ड चाहिँ देखाउँदैन थियौँ। त्यसरी पनि पैसा आउँदैन थियो गोजीमा। र अहिले पनि एकदम पोख्त पुस्त पैसा हुन्छ भन्ने चाहिँ नठान्नु होला, मसँग पैसा हुँदैन। अनि बहिनीहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ, मेरो भाइले मलाई एकदम सपोर्ट गरेको छ, मेरो मम्मी ड्याडीहरूले त एकदमै सपोर्ट गर्नुभएको छ। अनि मेरो घरमा चाहिँ एउटै ठुलो चिन्ता थियो कि सरोजले विवाह कहिले गर्छ कहिले गर्छ, किनभने म अमेरिका गइसकेपछि मेरो भाइ पनि जापान जानुभयो पढ्नको लागि, अनि उहाँले जापानबाट फर्केर आएपछि विवाह गर्नुभयो। अनि म चाहिँ अमेरिकामा, कतिले त ल अमेरिकामा अब सरोजले बिहा गर्यो यहाँ चाहिँ गरेन भन्ने समेत पनि कुराहरू आएका थिए होइन। अनि मैले अब त्यो बिहा सेके पनि गरेको थिइनँ। अनिखेर त्यो चिन्ता थियो मम्मीहरूलाई चाहिँ। अनि मेरो पारिवारिक पाटो सानो जोडेको तपाईँहरूलाई सेयर गर्न मन लागेको भएर। अनि आइसकेपछि कहिले गर्छस् त बाबु, अब त विवाह गर्नु पऱ्यो अब भन्ने ड्याडीले आफ्नो कथा सुनाउन थाल्नुभयो। म यति वर्षमा गरेको हेर अहिले तर हामी एउटै एउटै उमेरका साथीभाइ जस्तो छौँ, दाजुभाइ जस्तो देखिन्छौँ भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई चाहिँ खोइ त्यो अब त्यो विवाहप्रति रुचि नभएको होइन कि, तर त्यो नजुरेको भन्नुपर्छ, अथवा यसलाई त्यो म भगवान्भन्दा नि प्रकृतिसँग चाहिँ बढी आस्था राख्छु। यो जुन प्राकृतिक, यो प्रकृतिले दिएको वेभहरू जुन छ हामीलाई, त्यो तरङ्गहरू जुन यो फैलिरहेको छ, सायद त्यसमा त्यो रुचि परेको थिएन कि, तर अचानक त्यो रुचि आइदियो, यस्तो मजाले आइदियो। अनि रेणुजीसित भेट भयो। अनि रेणुजीसित कुरा हुँदा हुँदै अब मेरो त एकदमै 40 वर्षतिर बिहा भएको होइन, 40। अनि त्यति बेलामा अब अफेयरको कुरा, त्यो प्रेमको कुरा भन्ने नै भएन, मलाई त त्यस्तो लाग्यो होइन। अनि फेरि आफू त एकदम, म त एकदम ठाडो खालको मान्छे हो कि, त्यो एकदम ठ्याक्कै भनिदिने ठाडो मान्छे हो म। अनि थिएटरमा पनि कतिजनासित म अब त्यो उहाँ मैले त्यस्तो भन्न खोजेको होइन, नकारात्मक कुरा भन्न खोजेको होइन, मलाई एकदम ठाडो नै, म ठाडो भनेको मतलब राइट, सही हो भने सही, गलत हो भने गलत भन्ने खालको म स्वभावलाई चाहिँ विकास गर्ने क्रममा छु र त्यो विकासमा चाहिँ म त्यही कुरा नै लागू गर्छु। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, चाप्लेसी घस्नु मलाई आउँदैन। अनि अब रेणुजीसित कुराकानी भयो, भेट भयो, अनि के बिहा गर्ने होइन त अब भन्नुभयो। उहाँले जिस्क्या भन्ठान्नु भएको रहेछ। अनि कुरा भइरहेको थियो, भेटघाट भइरहेको थियो। अनिखेर अनि ल मैले साँच्चीकै भनेको बिहा गर्नु पऱ्यो, अब बिहा गर्ने होइन त भन्यो। अनि बिहा यत्तिकै हुन्छ त, अब तपाईँले भन्दा के अरे तिमीले भन्दैमा बिहा हुन्छ त भन्ने जस्तो कुरा भयो। अनिखेर के गर्नुपर्छ त मैले बिहा गर्नु, को को ल्याउनुपर्छ, के के गर्नुपर्छ, त्यसको फर्मेट के हो त, मलाई थाहा छैन यस्तो कुरा। अब भनेपछि अनि घरमा त थाहा, फेरि एकदम मेरो घरमा सबै कुरा थाहा हुन्छ क्या, मेरो सबै कुराहरू घरमा थाहा हुन्छ। अनि मैले घरमा भने यस्तो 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 हुनुहुन्छ, ल अब बिहा गर्ने मैले उहाँसित हो, उहाँ मम्मीहरूले मेरो अरू आफन्तहरूले पनि खोजिरहनु भएको थियो। अब त्यो प्रकृतिले जुराएको कुरा त्यो रेणुजीसित थियो। अनिखेर अनि ल हामी जान्छौँ भन्यौँ, ल त्यसो भने हामी आउँदैछौँ, ल तपाईँहरूलाई को को आउनु पऱ्यो भनेर मैले रेणुजीलाई सोधेँ। अनिखेर उहाँले ठुलो मान्छे त चाहियो नि त भन्नुभयो। अभिभावकहरूमा मम्मी, ड्याडी, फुपू दिदी, कान्छी फुपू दिदी, अनि मेरो बहिनी ज्वाइँ, अनि हामी गयौँ। अनि त्यही बेला भाइ हुनुहुन्थ्यो, भाइ बुहारी, अनि भाइको त छोरी पनि भइसकेको थियो, अनिखेर छोरीलाई पनि लिएर गयौँ। अनि त्यही हुँदा हुँदै अब भाइले जिस्केर चाहिँ त्यो सानो दुनामा चाहिँ हो कि के यस्तो सानो उसमा रातो टिका मुछेर राखिरहेको रहेछ, के कुन के को लागि राखेको न रेणुजीलाई थाहा छ, थाहा रहेछ, न मलाई थाहा थियो, मलाई त थाहा हुने कुरै भएन। अनि ल अनि मेरो भाइले जिस्केर ल अब रातो टिका पनि ती रहेछ, ल अब आजै कुराकानी चिनिदिइहाल्ने, अब किन लेट गरिरहनु त, ढिला गरिरहनु त, ल ल गरिदिनु भन्नुभयो। अब सबैले ल ल ल हुन्छ भन्यौँ। अनि अब हामीले ती नै कुराकानी चिन्यौँ। अनि त्यसपछि चाहिँ माघमा मङ्सिरमा कुराकानी चिनिएको, अनि माघमा गएर विवाह भयो। मेरो 1 वर्षको छोरा हुनुहुन्छ, अस्ति भर्खरको मङ्सिरको 10 गते उहाँ 1 वर्ष पुग्नुभयो। अस्ति भर्खरै मङ्सिरको 10 गते मितिअनुसार चाहिँ पुग्नुभयो, तिथिअनुसार चाहिँ मलाई त्यति ज्ञान भएन है। अनि त्यो तिथिमा मनायौँ। एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ, उहाँले सबै कुरा बुझ्नुहुन्छ। किनभने बुझ्नुहुन्छ भने उहाँ पार्लर उहाँको पेसा हो उहाँ, अनि उहाँको चाहिँ ठ्याक्कै गुरुकुल अगाडिपट्टि चाहिँ उहाँको पार्लर थियो। अनि गुरुकुलमा जतिजनाहरू गुरुकुलमा आउनुहुने रङ्गकर्मी साथीहरू सबैलाई उहाँले चिन्नुहुन्थ्यो। सँगसँगै उहाँ चाहिँ गुरुकुलको नियमित दर्शक हुनुहुन्थ्यो। अनि त्यो सिलसिलामा पनि भेटघाट भएको थियो। अनि उहाँले फिल्महरू पनि केही केही मेकअप आर्टिस्टको रूपमा काम गर्नुभयो। तर अहिले चाहिँ उहाँ घरमै हुनुहुन्छ, बाबुलाई हेरिरहनु भएको छ। म व्यस्त हुँदा उहाँले हेर्नुहुन्छ, अनि उहाँलाई चाहिँ मैले सघाउने काम गरिरहेको छु, जति सक्दो उहाँलाई सघाउने काम गरिरहेको छु। तर रङ्गकर्ममा आउनको लागि अघि पनि मैले भने हामीसँग पैसा हुँदैन थियो र अहिले पनि पैसा छैन। थोरै अहिले चाहिँ बाँच्नको लागि काहीँ काहीँबाट केही केही काहीँ काहीँ मेसो मिलाएर चाहिँ बाँच्न सकिन्छ, तर पुस्तो पैसा चाहिँ हुँदैन। अनि त्यति बेलामा चाहिँ जुन अब स्ट्रगल त जीवनभरि नै हुन्छ, तर एक चरणको स्ट्रगलमा चाहिँ मलाई फ्यामिलीले यति सपोर्ट गर्नुभयो कि, यति सपोर्ट गर्नुभयो कि त्यसलाई म कसरी भनौँ, अब त्यस्तो सपोर्टिभ फ्यामिली नभएको भएदेखि त हुँदै हुँदैन थियो। मैले अघि भनिहालेँ, बहिनीहरूले आफ्नो पैसा दिन्थे, दक्षिणाबाट आएको पैसा मैले माग्दाखेरि मैले उहाँहरूसित मागेर म टेम्पो चढ्नुपर्ने, माइक्रो बस के अरे यो 26 नम्बरको बस चढ्नुपर्ने अथवा हिँडेर जानुपर्ने, खाजा खानुपर्ने त्यस्तो अवस्था हुन्थ्यो। त्यसबाट गुज्रेर आज आइएको छ। अझ कति स्ट्रगल बाँकी नै छ गर्नलाई, अब गर्दै जाउँ, हेर्दै जाउँ कहाँ कहाँसम्म पुगिन्छ, जे जे हुन्छ हुन्छ, हेर्दै जाउँ। नमस्कार।